खबरदार भनिँदैछ, कारवाही गरिँदैछ। सुशासन बिना, भ्रष्टाचार नियन्त्रण बिना समाजवादको आधार तयार हुन सक्दैन। हिजो हामी युद्धको बेलामा हाम्रो अलि बढी शक्ति र नेतृत्व गाउँघरमा केन्द्रित थियो। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने दुस्साहस गर्न खोजेको बेलामा त्यसको प्रतिवाद हामीले राम्रैसँग गर्नु छ।
पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरिरहेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि सरकार विरुद्ध आन्दोलन गर्ने भएको छ। यसबाट हाल विरोध प्रदर्शन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप बल पुग्नेछ भने वर्तमान ओली नेतृत्वको सरकारलाई भने ठूलो दबाव पैदा हुने भएको छ। नेकपा माओवादी केन्द्रले यही कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती तथा विशेष प्रदेश समन्वय समिति र जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै खबरदारी सभाको तयारीमा जुट्न सबै पार्टीका कमिटीहरूलाई निर्देशन समेत दिएका छन्। अध्यक्ष प्रचण्डले सरकार आफ्नालाई बचाउने र प्रतिपक्षी अर्थात प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको समेत बताएका छन्। आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा कसैको दल र अनुहार नहेरी कारवाही गरेको, तर अहिलेको ओली नेतृत्वको सरकारले प्रतिद्वन्द्वी अर्थात प्रतिपक्षलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताएका छन्। मैले स्पष्टसँग भनेको थिएँ, तपाई र हामीमा फरक के भयो भने हामीले के माओवादी, के कांग्रेस, के एमाले कुनै दल नहेरेर गल्ती गरेको छ भने सबैलाई कानून बमोजिम ल्याउनु पर्छ भनेर ल्यायौं, तर तपाईहरूले कांग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नु भयो भने खोजी खोजी हान्नु भएको छ। सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको, तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनमा कार्यक्रम अगाडि सारिएको अध्यक्ष प्रचण्डले बताएका छन्। एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, बाढी पहिरो पीडितपछि उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गा दान प्रकरणसम्म आउँदा सरकार आफैले भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत हुँदै आएको टिप्पणी समेत गरेका छन्। सरकार गठन गर्ने बेला नै दुई दलीय व्यवस्थाको वकालत गरिएको थियो, त्यो निरङ्कुश सोच हो। अहिले पनि कतै न कतै गठबन्धनभित्र यस खालको सोच हटेको छैन उनले भने। यसलाई अगाडि बढाउन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने षड्यन्त्र जारी नै छ। यी सबै षड्यन्त्रका विरुद्धमा सशक्त खबरदारी जरुरी छ। माओवादी केन्द्रले सहकारी पीडित, मिटर ब्याज र लघुवित्त पीडितका समस्या समाधानका लागि आवाज बुलन्द गर्न मुलुकलाई दुई दलीय तानाशाही प्रविधिमा लैजाने उद्देश्यसहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने सरकारको षड्यन्त्रको पर्दाफाश गर्न राष्ट्रिय हितको रक्षा र प्रवर्धन तथा सरकारको यथास्थितिवादी र प्रतिगामी गतिविधि विरुद्ध खबरदारी गर्न लागि माओवादी केन्द्रले जनाएको छ। भ्रष्टाचार नियन्त्रणको नाममा बनेको वर्तमान कांग्रेस र एमाले गठबन्धनको वर्तमान सरकारले थप भ्रष्टाचारलाई मलजल पुर्याएको भन्दै यस विरुद्ध कडा प्रतिवाद गर्ने उल्लेख गरिएको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र आक्रामक रूपमा प्रस्तुत हुने भएको हो। विपक्षी दलहरूको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाइसकिएको छ। ज्ञापन पत्र बुझाएको भोलिपल्टै माओवादीले सडक आन्दोलन थाल्ने घोषणा गरेको हो। बैठकलाई विशेष सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीका सबै कमिटी र नेता कार्यकर्तालाई खबरदारी सभाको तयारीमा जुट्न तत्काल निर्देशन दिइसकेका छन्। प्रतिनिधि सभाको दुई ठूला दल मिलेपछि प्रतिपक्षमा पुगेको माओवादीले ओली सरकार असफल भएको निष्कर्षसहित खबरदारी सभा गर्न लागेको हो। काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा हुने जनप्रदर्शन सरकारको जनविरोधी क्रियाकलापको भण्डाफोर गर्ने माओवादीले जनाएको छ। सरकार विरुद्ध खबरदारी गर्नुपर्ने 10 कारण समेत सार्वजनिक गरिएको छ। बुँदागत रूपमा सार्वजनिक गरिएको कारणहरूमा पहिलो नम्बरमा विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशील गैरजिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, उद्धार, राहत वितरण, घाइतेको उपचार, मृतक परिवारलाई राहत, अस्थायी आवास निर्माण र क्षतिपूर्ति लगायत पुनर्निर्माण र पुनर्स्थापनाको कार्य कार्यान्वयन गराउन उल्लेख गरिएको छ। त्यस्तै 2 नम्बरमा माओवादी केन्द्रको नेतृत्वको सरकारले गरेको सुशासन अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा जनदबाव सृजना गर्न खबरदारी सभा गर्न लागि बताइएको छ। त्यस्तै सतहमा आएका ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन दबाव सृजना गर्ने उद्देश्यका साथ समेत खबरदारी सभा गर्न लागि बताइएको छ। संविधान र लोकतन्त्रको रक्षा गर्न र मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने र अन्य राजनीतिक दललाई विभाजन गर्ने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रलाई असफल पार्न खबरदारी सभा गर्ने बताइएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्यायका मुद्दाहरूप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन, नेपाल विद्युत प्राधिकरण लगायतका सार्वजनिक संस्थानहरूमाथिको हस्तक्षेप र निजीकरणका नाममा गलत उद्देश्यले महत्वपूर्ण सार्वजनिक संस्थान बिक्री गर्ने तयारी विरुद्ध खबरदारी गर्न, विश्वविद्यालय सहित शैक्षिक संस्था र कर्मचारी तन्त्रमा गरिएको हस्तक्षेप अन्त्य गर्न, बढ्दो बजार भाव र कालो बजारी नियन्त्रणका लागि दबाव दिन, सहकारी मिटर ब्याज लघुवित्त पीडितका लागि समस्या समाधान गर्न आवाज बुलन्द गर्न, ठगीमा संलग्नहरूलाई बिना भेदभाव कारवाही गर्न माग गर्ने लगायत रहेको छ। त्यस्तै राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा र प्रवर्धन गर्न, सरकारको यथास्थितिवादी र प्रतिगामी गतिविधिहरू विरुद्ध खबरदारी गर्न लागि बताइएको छ।
सामाजिक न्याय भनेको मजदुरहरू, गरिबहरू, गरिब किसानहरूलाई पनि समानताको हक अधिकार, सम्मानको चाहिँ अधिकार प्राप्त नहुँदासम्म पनि समाजवाद हुँदैन। सबैले आफ्नो क्षमता अनुसार काम गर्ने, काम अनुसारको दाम पाउने व्यवस्था नभएसम्म पनि समाजवाद हुँदैन। त्यसकारण सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा भनेको एकअर्कामा अभिन्न रूपले जोडिएका अवयव हुन् र समाजवादको आधार तयार पार्ने कुरा हो। हिजो हामी युद्धको बेलामा हाम्रो अलि बढी शक्ति र नेतृत्व गाउँघरमा केन्द्रित थियो। विकट क्षेत्रहरूमा रोल्पा, रुकुम जस्ता, जाजरकोट जस्ता या सुदूर पश्चिमका जिल्लाहरू जस्ता, डडेलधुरा, डोटी, आछाम जस्ता जिल्लाहरूमा या यतापट्टि तपाईँको सिन्धुपाल्चोक, सिन्धुली हुँदै पूर्वतिर पनि पाँचथर, ताप्लेजुङ जस्ता जिल्लाहरूमा हामी बढी केन्द्रित थियौँ नेतृत्व, र जनमुक्ति सेना पनि अलि बढी गाउँघरमा नै बढी केन्द्रित हुन्थ्यो। खालि एसटिएफ को रूपमा स्पेसल टास्क फोर्स भनेर मात्रै हामीले सानसाना दस्ता बनाएर सहर बजारमा राख्थ्यौँ। त्यति बेला यदि मजदुर आन्दोलन सशक्त हुँदैन थियो भने, हाम्रो ट्रेड युनियन गतिविधि राम्रो हुँदैन थियो भने सहर बजारमा हामीले प्रतिक्रियावादीहरूका षड्यन्त्रलाई परास्त गर्ने, त्यसको प्रतिवाद गर्ने काम राम्रोसँग गर्न सक्दैनथ्यौँ। विभिन्न कारखानाहरूमा त्यहाँ हुने ज्यादतीका विरुद्ध, अत्याचारका विरुद्ध मजदुरहरू सङ्गठित र आन्दोलित नभएको भए गाउँघरमा मात्रै बसेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सक्दैनथ्यौँ। गर्दा नै जनयुद्ध पराजित नभएको र त्यो विजयतिर अगाडि बढ्दै गएको हो। नत्र त प्रतिक्रियावादीहरूले त यो आन्दोलनलाई दबाउन त कम त बल गरेका होइनन्। त्यसकारण सहर बजारमा मजदुरहरूको र गाउँघरमा किसानहरूको चाहिँ मेलबाट, संयोजन, मजदुर किसानको एकताबाट र सही विचार र नेतृत्वको बलमा हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ। त्यसकारण हामीले के ठान्नुहुन्न भने हाम्रा शहीदहरू र बेपत्ता योद्धाहरूले गरेको त्याग त्यतिकै खेर गयो कि भनेर सोच्नै हुँदैन। यो अहिले जो समावेशिता छ, समानुपातिकता छ, महिलाहरू गाउँघरमा स्थानीय सरकारमा 40%, केन्द्रमा 33%, संसदमा त्यत्तिकै भएको होइन। अरू सबै उत्पीडित जाति, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू सबैले जे अधिकार प्राप्त गरेका छन् त्यो पनि तिनै महान शहीदहरू, बेपत्ता योद्धाहरूको त्याग र बलिदानको परिणाम हो भनेर अझ शहीद र बेपत्ता योद्धाका परिवारले गर्व गर्नै पर्छ। मजदुर वर्गको नेतृत्व, त्यसको विचारको नेतृत्व, तर मुख्य शक्ति किसानहरू हुने गर्छन् जनवादी क्रान्तिमा। समाजवादी क्रान्तिको नेतृत्व पनि मुख्य शक्ति पनि मजदुरले नै हुनुपर्ने हुन्छ। त्यसकारण तपाईहरूको भूमिका घटेको छैन, बरु बढेको छ। अहिले प्रतिक्रियावादीहरूले हाम्रा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने दुस्साहस गर्न खोजेको बेलामा त्यसको प्रतिवाद हामीले राम्रैसँग गर्नु छ। मैले गर्ने अपिल यही हो। पहिलो, अहिले हामी पार्टीमा जो विशेष रूपान्तरण अभियान भनेर 3+1 एउटा अभियान चलाइयो। अस्ति केन्द्रीय समितिले त्यसको समीक्षा पनि गर्यो। त्यो मूलभूत रूपमा सफल भयो। त्यसले पार्टीको संरक्षण गर्यो, जनतासँग सम्बन्ध फेरि चाहिँ गाँसिने वातावरण बनायो। कता कता बीचमा जनतासँग सम्बन्ध अलि लुज भएको थियो हाम्रो, त्यसलाई फेरि पुनर्जीवित गर्यो भन्ने मूल्याङ्कन गरिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।